नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी घर जग्गाका विषयमा कुराकानी गर्छौँ। पछिल्लो 4 वर्षदेखि मुलुकमा घर जग्गा कारोबारमा मन्दी छाएको छ। मुलुकमा आर्थिक सङ्कट निम्तनुको प्रमुख कारणका रूपमा पनि यसैलाई लिएको छ। घर जग्गा कारोबार नबढ्दाखेरि मुलुकको अर्थतन्त्र चलायमान बन्न नसकेको भन्दै सरकारका मन्त्री र अर्थविदहरूले टिप्पणी गर्ने गरेका छन्। सरकारले र राष्ट्र ब्याङ्कले घर जग्गा कारोबार बढाउन भन्दै विभिन्न नीतिगत र प्रक्रियागत सहजीकरण गरेको दावी गरेका छन्। तर पनि घर जग्गा कारोबार किन उत्साहजनक रूपमा बढ्न सकेको छैन? कार्तिकदेखि घर जग्गा कारोबारको सिजन सुरु हुने व्यवसायीहरू बताउँछन्, तर यो कार्तिकमा सन्तोषजनक कारोबार देखिएन। यसले व्यवसाय धराशायी बन्नुका साथसाथै सरकारको राजस्व समेत गुमिरहेको छ। घर जग्गा कारोबार बढाउन राज्यले कस्तो नीति लिनुपर्छ र अहिले देखिएको समस्या के हो, यी लगायतका समग्र विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु घिमिरे। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ,
सबैभन्दा पहिला त बधाई तपाईँलाई, भर्खरै मात्र अध्यक्षमा निर्वाचित हुनुभएको छ।
धन्यवाद।
अब अहिले जुन कार्तिकको तथ्याङ्क हेर्दाखेरि 33,514वटा लिखित पारित भएछ, अर्थात् घर जग्गा कारोबार भएछ। यसलाई चाहिँ तपाईँले कतिको सन्तोषजनक तथ्याङ्कको रूपमा लिनुभएको छ?
यो देशभरिको तथ्याङ्क हो, तर यो 33,000 भनेको यो हाम्रो उसमा चाहिँ हुँदैन, एकदम कम, न्यून, धेरै न्यून हो।
ए
यो चाहिँ धेरै हुनुपर्ने, कम्तीमा पनि लाखभन्दा बढी हुनुपर्ने हो, तर यो एकदम न्यून छ। हुन त यो विगत अगाडिका महिनादेखि चाहिँ अलिकति सुध्रेर आएको देखिन्छ, तर अब अहिले त्यो हामीलाई सन्तोषजनक चाहिँ छैन।
हो, भनेको कार्तिकदेखि चाहिँ तपाईँहरूको भाषामा भन्दा घर जग्गा कारोबारको सिजन सुरु हुन्छ होइन?
हो,
तर यही सिजनमा चाहिँ सन्तोषजनक देखिएन, कारण के हो भन्ने लाग्छ?
कारण विभिन्न कारणहरू छन्। सबभन्दा मुख्य कारण भनेको चाहिँ ब्याङ्किङ क्षेत्र नै छ। जस्तै ब्याङ्किङ क्षेत्रले अब ब्याङ्किङबाट चाहिँ हामीलाई अब हामीले चाहिँ घर जग्गा कारोबार व्यवसाय बढाउनको लागि विभिन्न लचकता अपनाइरहेका छौँ र मौद्रिक नीति आउँदादेखि लिएर हरेक कुरा चाहिँ हामीले लचक रूपमा ल्याइरहेका छौँ भन्नुहुन्छ। तर उहाँहरूको भनाइ र उहाँहरूले ल्याएको जुन कुरा छ त्यो चाहिँ कार्यान्वयन हुन सकेका छैन।
ए
त्यो कार्यान्वयन नहुने खालको लचकता ल्याउनु भएको छ। जस्तै म एउटा उदाहरण दिन्छु।
बताउनुहोस् त।
उहाँहरूले चाहिँ 2 करोड 50 लाखसम्मको घर किन्नेलाई चाहिँ एउटा चाहिँ सहुलियत कर्जा भनेर दिनुभएको छ। त्यो चाहिँ लगभग 10 वर्ष 15 वर्षको अन्तरालमा एउटा चाहिँ तिरिसक्ने भन्ने कुरा राखिन्छ। त्यसको लगभग 10 वर्षको अथवा 15 वर्षकै राख्यो भने पनि त्यो व्यक्ति अथवा कसैले त्यो कर्जा लिनुभयो भने 2.5 करोड अथवा 2 करोड कर्जा लिनुभयो भने उहाँले महिनामा लगभग 3 लाख रुपियाँ बुझाउनुपर्छ। अब 3 लाख रुपियाँ बुझाउनलाई इन्कम जस्टिफाई खोजेको हुन्छ। इन्कमको 70% मात्रै जस्टिफाई गरिरहेको छ। अब हाम्रो देशमा महिनाको 3 लाख रुपियाँ इन्कम देखाउने को होला र?
समूह कति छ?
कति छ? सम्भवै छैन। कुनै त बिजनेस व्यवसाय गरेकोले छ भने छ, नभए पनि कुनै पनि कर्मचारीले एउटा घर म जोड्छु अथवा मलाई चाहिँ एउटा बसोबासको व्यवस्था म गर्छु भन्न चाह्यो भने ब्याङ्कसँग ऋण एउटा नीतिको हिसाबमा ऋण दिएको छ, तर तिर्न नसक्ने हिसाबमा उहाँले लिन पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि हामीले बारम्बार पटक पटक माग्दै आएको कुरा के छ भने यो एकतिरबाट चाहिँ दिने सहुलियत पनि दिने, बसोबास गर्नुको लागि घर कर्जा हामी सहुलियत रूपमा दिन्छौँ पनि भन्ने, तर लिनै नसक्ने गरी त्यो नियम बनाएको हुनाले कसैले पनि किन्ने आँट र ब्याङ्कसँग लिने क्षमतै नभएको कारणले गर्दाखेरि यो मन्दी भएको कारण पनि त्यो हो।
भन्ने। अर्को कुरा, अब यो घर जग्गा कारोबार नबढ्दाखेरि मुलुकको अर्थतन्त्र त सङ्कट शिथिलमा छनै छ। आजका दिनमा मुलुकका सहकारीहरू सङ्कटमा परेका छन्, व्यवसायहरू पनि सङ्कटमा परेका छन्।
हो
सहकारीले का लगानी घर जग्गामा छन्, त्यो घर जग्गाको कारोबार मन्दी छ, त्यो उठ्न नसक्दाखेरि चाहिँ सहकारी समेत सङ्कटमा छ भनिन्छ कि।
हजुर, हो
भनेको यी अर्थतन्त्रको यावत समस्या समाधानका लागि आजको दिनमा घर जग्गा कारोबार नै चलायमान बनाउनु पर्ने देखियो होइन?
हो हो। अब एउटा कुलोमा पानी बगिरहेको हुन्छ, तर त्यो कुलो थुनिदियो भनेदेखि त्यो पानी चाहिँ माथि आएर चाहिँ सबैतिर बर्बाद गर्छ। यो चाहिँ एउटा निरन्तर रूपमा जस्तै घर जग्गा चल्ने बित्तिकै यहाँ घर जग्गाको मात्रै मान्छेलाई हामी चाहिँ अरू सर्वसाधारणले कसैले जनताहरूले अथवा जोसुकैले पनि हेर्दाखेरि घर जग्गा भन्ने बित्तिकै हेर्ने दृष्टिकोणै अलग छ। तर घर जग्गाले कतिवटा चिज चलाइरहेको हुन्छ भन्ने कुरा म सानो उदाहरण पनि दिन्छु। एउटा घर बन्दाखेरि त्यहाँ कतिवटा फ्याक्ट्रीहरू चलेका हुन्छन्। इँटा उद्योग चलेको हुन्छ, सिमेन्ट उद्योग चलेको हुन्छ, डन्डी उद्योग चलेको हुन्छ, गिटी, बालुवा, ढुङ्गा यिनीहरू उद्योगहरू यो क्रसरहरू चलेको हुन्छ, मजदुरहरू रङको फ्याक्ट्री भनौँ, झ्याल ढोका भनौँ, फर्निचर सबै चिज चलेको हुन्छ।
सँगसँगै श्रम मजदुरहरूले रोजगारी त पाउँछन् नै।
तर एउटा घर बनाउन नसक्दा, एउटा घरमा चाहिँ लगानी गर्न नसक्दाखेरि सबैतिर चेन्जमा प्रभाव परिरहेको छ, परिसक्यो भनौँ न, कति उद्योगहरू बन्द भइरहेछन्।
त्यो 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 चेनमा नै प्रभाव पार्यो। हो।
त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ घर जग्गा व्यवसायलाई चाहिँ चलायमान गर्नको लागि चाहिँ सरकारले, ब्याङ्कले, राष्ट्र ब्याङ्कले केही न केही नीति एकदम राम्रो बनाएर ल्याउनुपर्छ।
तर राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दा त तपाईँहरू उत्साहित नै हुनुहुन्थ्यो नि, होइन?
उत्साहित भन्नाले थोरै हो। उहाँहरूको के थियो भनेदेखि यो जुन कर्जा अनुपात छ काठमाडौँ उपत्यकाभित्र 40% होइन, त्यसपछि काठमाडौँ बाहिर 50% थियो। अब त्यसलाई चाहिँ 50% बनाइदिएको हो। अब त्यो चाहिँ खालि त्यस्तो उत्साहजनक भन्ने कुरा त छैन, एउटा चाहिँ यसो मलम लगाए जस्तो मात्रै हो,
भनेको त्यसले पनि कारोबार बढाउँथ्यो भन्ने तपाईँहरूको अपेक्षा थियो, तर त्यो किन हुन सकेन?
अपेक्षा थियो। त्यो अब राष्ट्र ब्याङ्कलाई हामीले पटक पटक हामीले धेरै चाहिँ उहाँहरूसँग विज्ञप्ति पनि दियौँ, सबै थोक गऱ्यौँ। अब चाहिँ हाम्रो देशमा पैसा नभएको पनि होइन, आज ब्याङ्कमा धेरै पैसा भएर लगानी गर्ने चाहिँ ठाउँ भइरहेको छैन। अब त्यो चाहिँ ब्याङ्कसँग पनि एकदम विश्वस्त लगानी जसले लिन्छ, ऋण लिन्छ त्यो पनि विश्वस्त छैन। आज एउटा चाहिँ ब्याज दरमा लियो, भोलि 4 महिनापछि कुन ब्याज दरमा पुग्छ ठेगान हुँदैन। त्यस कारणले पनि ऋण लिन पनि अहिले डराइराखेको व्यवसायहरू देखिन्छ र ब्याङ्कमा धेरै चाहिँ अब रकम पैसाहरू जम्मा भइरहेछ। यसलाई चाहिँ ऋण प्रवाह चाहिँ गर्नलाई एउटा चाहिँ नियम, सहुलियत खालको नियम, कसरी चाहिँ जनताहरूबाट पैसा लगानी गर्ने र त्यहाँबाट कसरी लिने भन्ने खालको नियम नबनाइकन चाहिँ अब ऋण लिन पनि अब डरमर्दो छ।
अर्को कुरा, अब यो घर जग्गा कारोबारलाई चलायमान बनाउन राज्यले 2080 भदौमा भू उपयोग नियमावलीलाई संशोधन मार्फत जग्गा कित्ता काट्न समेत सहजीकरण गर्यो।
हो हो
मौद्रिक नीतिमा सरले अघि भन्नुभएको जस्तै थोरै मात्रामा भए पनि केही सम्बोधन गर्ने प्रयास गरियो।
हजुर।
यसका बावजुद पनि कारोबार नबढ्नुमा चाहिँ बजारमा कतिपयले भन्छन् सबै ठाउँमा घर जग्गाको मूल्य चरम सीमा पार गरिसकेका छ, नागरिकले त्यो तिरेर किन्न सक्ने अवस्था नै छैन। अब यो बजार घट्ला भन्ने अपेक्षामा नागरिक छन्, किन्ने मान्छे छन्, तर घट्ने छाँटकाँट देखिँदैन। भनेको समग्र ठाउँमा बजारको मूल्यले सीमा नाग्दाखेरि, जग्गाको मूल्यले सीमा नाग्दाखेरि पनि यो कारोबार केही खस्किया हो।
अहिले अब यो कारोबार खस्किनलाई एउटा मैले अघि ब्याङ्किङको र राष्ट्र ब्याङ्कको नीति एउटा भनिहालेँ। अर्को कुरा चाहिँ भूउपयोग नीति जुन छ, भूउपयोग नीतिमा पनि अब एउटा केन्द्र सरकारले एउटा सर्कुलर गरेर पठाएको हुन्छ, त्यसको चाहिँ कार्यान्वयन गर्ने भनेको स्थानीय निकाय हुन्छ। अहिले पनि 753वटा स्थानीय निकायमा लगभग 300 ठाउँमा पनि हाम्रो चाहिँ यो चाहिँ भूउपयोग नीति लागू भएर कित्ताकाटको सहज गर्ने ठाउँ छैन र गरिसकेका ठाउँमा पनि अल्प अल्प छ। त्यहाँ चाहिँ काहीँ गर्न मिल्ने, काहीँ गर्न नमिल्ने त्यो विभिन्न झन्झटहरूमा परिरहेको छ र त्यहाँ चाहिँ सहज रूपमा एउटा नियम बनाएर यो ठाउँमा चाहिँ व्यवसाय गर्ने, यो ठाउँमा चाहिँ बसोबास गर्ने, यो ठाउँमा चाहिँ उद्योग धन्दा गर्ने भन्ने खालको एउटा क्लियरली म्याप नै गएको छैन। त्यो कारणले गर्दाखेरि एउटा भूउपयोग नीति पनि दरिलो र त्यहाँ चाहिँ
भनेको अहिले नै भएको भूपयोग नीतिले अहिले सरकारले जति सहुलियत दिएको छ त्यसले मात्रै अब अपर्याप्त छ।
अपर्याप्त छ त्यसको लागि।
भनेको स्थानीय तह, सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा निकायको बिचको विवादमा तपाईँहरू पर्नुभयो।
हो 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 एकदमै।
अब यसका लागि चाहिँ राज्यले गर्न सक्ने सहजीकरण चाहिँ कित्ता काटमा वा यसमा चाहिँ तपाईँहरूको भूउपयोग नीतिमा चाहिँ तपाईँहरूको के भइदियो भने चाहिँ कारोबार बढ्छ?
होइन, हामीले चाहिँ भूउपयोग नीति जस्तो केन्द्रबाट जुन नियम यसरी गर्नु भनेर पठाएको हुन्छ त्यो स्थानीयसँग टच भएर र बरु त्यो चाहिँ भूउपयोग वर्गीकरण गर्न जान्ने टोली नै सरकारले अथवा स्थानीय निकाय कसैले चाहिँ खटाएर त्यो टोलीलाई एउटा चाहिँ शिक्षामूलक तरिकाले कसरी गर्ने भनेर खटाएर गर्यो भने राम्रो हुन्छ। अब यहाँ जसले जे मन लाग्यो त्यो तरिकाले, अब जस्तै भूउपयोग नीति भनेको चाहिँ देशभरि एकै किसिमको लागू हुनुपर्ने। कति स्थानीय निकायमा चाहिँ हाइवे छ, पिच गरेको छ भने त्यसको 200 मिटरसम्म बसोबास गर्ने, त्यहाँभन्दा उता कृषि भनेको छ कति ठाउँमा, कति ठाउँमा चाहिँ 100 मिटरमा भनेको छ, कति ठाउँमा चाहिँ यो एरिया यति भनेर भनेको छ। तर त्यसको एउटा तथ्याङ्क वास्तवमा हुनुपर्ने के हो, हाम्रो चाहिँ प्लानिङै छैन। सहरहरू हाम्रो चाहिँ अब चाहिँ नयाँ अब बन्ने नयाँ सहरहरूमा चाहिँ एउटा प्लानिङ गरेर आउनुपर्छ। अझै पनि हाम्रो चाहिँ प्लानिङ राम्रो भएको छैन। अब हाम्रा चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर जहाँ चाहिँ सहरहरू राम्रो बनाउनु पर्ने त्यहाँ घरहरू बनिसकेका छन्, अनि प्लानिङ आउँछ। पहिले प्लानिङ आएर अनि बनाउनु पर्ने।
अहिले विस्तार भइरहेका सहरी क्षेत्रमा पनि अवस्था त्यस्तै छ, किनकि खेतीयोग्य जमिनहरूमा तपाईँहरू जस्ता व्यवसायीहरूले चक्लाबन्दी गरेर किताकाट गरेर बेचबिखन थालिसक्नुभयो।
त्यस्तै छ। हो हो हो
अब पछि राज्यले कहिले नीति ल्याउने र त्यो सुध्रिने भन्ने अपेक्षा छ।
हो। अनि अर्को कुरा, जुन वर्गीकरण गर्दा कृषि भन्ने बित्तिकै हाम्रो सोचमा र सरकारले पनि गराइदिएको के छ भने कृषि जग्गा कसैको पर्यो भने त्यो एकदम न्यून मूल्य हुन्छ भन्ने नि सोच छ। यदि भूउपयोग नीति लागू भएर कृषिलाई हामीले जोगाउनु पर्छ भन्ने हो भने त्यो कृषि जसले राख्छ, जुन एरिया कृषि हुन्छ त्यसलाई चाहिँ बढी प्राथमिकता सरकारले दिनुपर्छ र त्यसलाई महत्त्व दियो भने सबै मान्छेले कृषिमा पनि जोड गर्छ नि त राख्नलाई। अब एक ठाउँ एउटा चाहिँ बसोबासको हुन्छ, त्यहाँ जग्गाको मूल्य एकदम माथि चरम पुगेको हुन्छ भने कृषि भन्ने बित्तिकै तल झर्छ। तर त्यो एउटै जग्गालाई चाहिँ छुट्याइदिएको छ, त्यो मापदण्डको कारणले गर्दाखेरि कृषि र आवासमा नै मूल्य चाहिँ आकाश पातालकै भएको हुनाले त्यो कारणले गर्दाखेरि कसैले कृषि राख्न चाहँदैन।
भनेको अहिले जुन मापदण्ड छुट्याइदिएको छ त्यो मापदण्डको कुरा गर्नु,
तर अहिले हामीले वर्गीकरण के का लागि गर्दैछौँ भन्दा हाम्रो कृषिजन्य भूभाग मासिन्छ कि भनेर गर्दैछौँ, बचाउनको लागि गर्ने हो।
कृषिजन्य भूभागलाई बचाउनलाई गर्दैछौँ।
तर कृषिलाई नै एकदम तल्लो स्तरमा पुर्याइसकेपछि त त्यो त कसैले कृषि राख्न चाहँदैन, स्थानीय म कोही भए पनि राख्न चाहँदैन, आफ्नो आफ्नो जमिनको आफ्नो जग्गाको मूल्य घटाउन त चाहँदैन नि,
यसले चाहिँ सँगैको मूल्य, जग्गाको मूल्य एउटा र सँगैको मूल्य अर्को बनायो।
एउटा अर्को होइन। त्यो कारणले पनि नचाहेको हुनाले मेरो एउटा चाहिँ सरकारलाई अथवा चाहिँ स्थानीय निकाय जो जो चाहिँ त्यो वर्गीकरणमा जानुहुन्छ उहाँहरूलाई एउटा कृषिलाई प्राथमिकता, कृषिलाई चाहिँ बढी प्राथमिकता दिने, सरकारले जस्तै बिउ मलदेखि लिएर सबै सुविधा दिने, सहुलियत दिने, उहाँहरूले उत्पादन गरेको चिज सहुलियत रूपमा सरकारले किनिदिने अथवा त्यो चाहिँ कृषि गर्नेलाई चाहिँ एउटा अनुदान के ब्याङ्कबाट पनि छुट गर्ने, थोरै ब्याजमा तिर्ने गर्यो भनेदेखि अनि त्यो कृषि बच्छ जस्तो लाग्छ। तर अहिलेको जुन हिसाबमा हचुवाको भरमा जुन
भनेको अहिलेको जुन राज्यले नीति ल्याएको छ किताकाट सम्बन्धी, त्यसले चाहिँ भूमियोग्य जमिन, खेतीयोग्य जमिनलाई थप मास्ने नै नीति छ।
त्यसले चाहिँ मास्ने नीति छ एकदमै,
अर्को कुरा, अब यो कारोबार घट्दाखेरि स्वभावले राजस्व घट्नु स्वाभाविक भइहाल्यो।
त्यो त स्वाभाविक हो।
अब यो गत वर्ष 42 अर्ब 1 करोड रुपियाँ राजस्व सङ्कलन भएकोमा अहिलेको यो 3 महिनामा 10 अर्ब हाराहारीमा राजस्व।
हजुर,
यो तथ्याङ्कलाई हेर्ने हो भने गत वर्षको तथ्याङ्क पनि भेट्ला कि नभेट्ला भन्ने अवस्था छ।
ल नभेट्ने जस्तो देखियो।
यो अवस्थामा राज्यले नै एकातर्फ प्रभाव पारिराखेको छ।
हजुर,
कतिले भन्छन् अहिले भइरहेको कारोबारमा पनि मूल्य एकरूपता छैन, हुने किनबेच र भूमि व्यवस्था कार्यालयमा देखाइने कारोबारको भोलम अर्कै छ।
हो हो।
यसले पनि राज्यलाई चाहिँ नोक्सानी गरिराखेको छ। राजस्व कम हुनुमा चाहिँ त्यो नै प्रमुख कारण हो। कारोबार किता काट जुन जग्गाको किता कारोबार नै कम भएर मात्रै होइन भन्ने पनि टिप्पणी छ बजारमा। के भन्नुहुन्छ?
होइन, यसमा हाम्रो एउटै जमिनको मूल्य 3-4 थरीको छ। जस्तै ब्याङ्कले गर्ने मूल्य त्यही जमिनको अर्कै छ, सरकारले गर्ने मूल्य अर्कै छ, अब व्यक्तिहरूले किनबेच गर्ने मूल्य अर्कै छ। जब यो मूल्यको समानान्तर एउटा चाहिँ बिन्दुमा टुङ्गिँदैन तबसम्म सरकारलाई आउने राजस्व पनि कम आउँछ। किनभने हामीलाई चाहिँ एउटा 50 लाख रुपियाँ पर्ने एउटा जग्गा छ भने हामीले सरकारी मूल्यमा पास गर्दा 5 लाखमा पास भइरहेको हुन्छ। तर अब त्यही जग्गा ब्याङ्कले चाहिँ मूल्याङ्कन गराउने 20 लाख गर्ला होइन, कुनै कुनै एउटा चाहिँ भ्यालुएटर कसैले गर्नु पर्यो, काहीँ विदेशतिर जानको लागि एउटा मूल्याङ्कन गर्नुपर्ने अर्को मूल्य हुन्छ, स्थानीय ओडादेखि लिएर स्थानीय निकायले गर्दाखेरि अर्को मूल्य हुन्छ। त्यस कारणले यो मूल्य निर्धारण गर्ने एउटा समिति, एउटा चाहिँ यसलाई चाहिँ लाइसेन्स दिनुपर्छ हामीले भनिरहेछौँ। र त्यो चाहिँ बरु राजस्व 5% 7% नगरी कम गर्ने, तर जतिमा किनबेच भएको छ त्यति थैली राखेर गर्यो भने राज्यलाई पनि आउने ट्याक्स आउने चाहिँ मालपोत उसबाट आउने आउँछ र किन्नेलाई पनि ढुक्क हुन्छ। लगानी गरेको अब 50 लाखमा किनेको हुन्छ, 5 लाख मात्रै थैली राखेको हुन्छ, भोलि इनकेस त्यो जग्गामा मुद्दा मामिला काहीँ केही पऱ्यो भने त्यो 50 लाख तिरेको अर्थ रहन्न, 5 लाखको मात्रै देखिन्छ। राजीनामामा हेर्दा कतिमा किनबेच भन्दा 5 लाखमा किनबेच भएको देखिन्छ। अनि त्यो चाहिँ किन्ने मान्छे पनि भोलि त्यो मुद्दा मामिलामा कहीँ जग्गा फिर्ता गर्नु पऱ्यो भने अथवा कहीँ मारमा पर्नुभयो भनेदेखि उहाँले त्यो आफ्नो हालेको पैसा गुम्ने अवस्था छ। त्यस कारणले यो बजार मूल्य र सरकारी जुन मूल्य छ त्यसमा चाहिँ धेरै समानान्तर एकदम तल माथि नै छ, यसलाई चाहिँ
यसमा त मेन कमजोरी त किन्ने र बेच्नेकै देखियो नि, राज्यको नीतिभन्दा पनि, किनकि उहाँहरू दुईजना मिल्दैन, यतिमा दिन्छु यतिमा दिन्छु भन्दिने, राज्यलाई ठगिदिने।
देखिँदैन। होइन, ठग्दिने कसरी भयो? राज्यले नै यति न्यूनतम मूल्य यति छ भनेर राखेपछि अनि राज्यले राखेको मूल्यमा पास गर्न पाइन्छ भने कसरी ठग्ने कुरा भयो त?
तर त्यतिमै त कहाँ भएको हुन्छ त, बढी त भएको हुन्छ नि त राज्यले दिएको मूल्यभन्दा त।
होइन, मूल्य किनबेचमा बढी हुन्छ तर राज्यले त्यो न्यूनतम मूल्य किन बढाउन सक्दैन? बढाउनु पर्यो नि त। प्रत्येक वर्ष चाहिँ जग्गाको मूल्याङ्कन हुन्छ, स्थानीय के अरे जिल्ला प्रशासन कार्यालयको प्रमुख चाहिँ उसमा चाहिँ हुन्छ, मालपोत नापदेखि लिएर सबै हुन्छ। त्यो बेलामा चाहिँ त्यो माहौल, त्यो त्यहाँको सिचुएसन हेरेर स्थानीय कति छ, मार्केट कति छ, त्यो अनुसारको मूल्य राख्दाखेरि के फरक पर्छ त? किन एकदम तल झरेर राख्नुपर्ने?
यो चाहिँ
भनेको यो जुन मूल्य छ त्यसलाई वृद्धि गर्यो भनेदेखि चाहिँ सही मूल्य देखिन्छ र राजस्वमा क्षति पुग्दैन।
देखिन्छ। हो,
अब अर्को कुरा अन्तिमतिर छौँ हामी। खासमा तपाईँहरूको माग केही समय अघि पढ्दै थिएँ, हिजै मात्र साधारण सभामा तपाईँहरू भन्ने हुनुहुन्थ्यो घर जग्गाको मूल्यको 80% कर्जा दिने व्यवस्था र रियल इस्टेट कर्जाको जोखिमभार 120% बनायो भने चाहिँ कारोबार केही बढ्छ कि भन्ने अपेक्षा तपाईँहरूको रहेछ होइन?
होइन 120 हामीले भनेको होइन, 100%मा ल्याउनुपर्छ भनेको। 120 त लगभग अहिले नै छ, अहिले त 120 छ, पहिले 150% थियो, हामीले 125मा चाहिँ हामी धेरै
अहिले छ 120मा सरकारले झार्यो, तर त्यसको पनि प्रभाव त खासै देखिएको छैन।
छैन।
तर 20% अब घटाउँदैमा त्यति ठुलो अन्तर पर्ने देखिन्छ र।
यस्तो हुन्छ, यो चाहिँ जस्तै कुनै एउटा जग्गाको अथवा घरको मूल्य 1 करोड रुपियाँ पऱ्यो भने अहिले हामीले लोन पायौँ भने लगभग 13-14 लाख 15 लाखभन्दा बढी आउँदैन। त्यो सबै थोक मिलाउँदाखेरि रिक्स 120% छ, त्यसपछि त्यो भ्यालु रेसियोहरूदेखि लिएर सबै मिलाउँदा लगभग 15-16 लाखभन्दा चाहिँ पैसा आउँदैन। तर यसलाई चाहिँ हामीले 80% गऱ्यो भने कम्तीमा 1 करोडको मूल्य छ भने त्यो 50-60 लाखसम्म ऋण पायो भने अनि काम गर्नलाई अथवा चाहिँ ऋण लिनलाई पनि सजिलो हुन्छ भन्ने चाहिँ हामीले माग गरेको हो।
अरू सरले अहिले भनिहाल्नुभयो जो जुन कर्जा र आम्दानी बिचको अनुपात छ नि जुन अहिलेको, त्यो अनुपात चाहिँ अहिलेको कारोबार बढ्न नदिनुमा सबैभन्दा मुख्य बाधक त्यही लागिराखेको छ तपाईँलाई।
हजुर, त्यही लागि होइन, मैले अघिदेखि एउटै उसमा के भनेको छु भने राष्ट्र ब्याङ्कले जुन नीति सहज घर कर्जा भनेर जुन ल्याउनु भएको छ होइन, घर किन्नलाई कर्जा एकदम सहुलियत पनि चाहिँ ब्याज पनि सस्तो भनेर ल्याउनु भएको छ, त्यो चाहिँ किन्नै नसक्ने गरी सस्तो, इन्कम जस्टिफाई नहुने तरिकाले सस्तो ल्याएर के गर्नु?
हो हो हो
कि उहाँले 2 करोड 50 लाख रुपियाँसम्म दिने कर्जा भन्नुभएको छ, कि त 20 लाख मात्रै लिनु पर्यो एउटा कर्मचारीले।
हो
एउटा कर्मचारीको तलब कति हुन्छ? 40-50 हजार, धेरै अब हाम्रो सचिवकै हो भने 70-75 हजारभन्दा बढी हुँदैन। त्यसको 70% मात्रै इन्कम जस्टिफाई हुन्छ भने त्यो 70% भनेको लगभग 40-50 हजार रुपियाँ उहाँले महिनाको तिर्नु पर्यो।
हो
त्यो चाहिँ इन्कमको त्यति मात्रै पाउनुभयो। तर ब्याङ्कमा चाहिँ उहाँले कर्जा 2 करोड अथवा 2.5 करोड लिनुभयो भने 3 लाख 4 लाख रुपियाँ तिर्नुपर्छ। भनेपछि त उहाँ हाम्रो यहाँको चाहिँ सर्वोत्कृष्ट चाहिँ सचिव जस्तो पदमा हुनेले पनि, मुख्य सचिवले पनि त्यो कर्जा लिन सक्नुहुन्न।
किस्ता तिर्नुपर्छ। मुख्य सचिव भनेको अब अहिले तत्काल यो नीतिमा केही नीतिगत प्रक्रियागत सहजीकरण हुने छाँटकाँट देखिँदैन। मुलुकको अहिलेको बजारको चित्र हेर्ने हो भने अर्थतन्त्र मन्दीमै छ, डामाडोल नै छ। भनेको घर जग्गा कारोबारमा चाहिँ तत्काल सुधार हुने वा तत्काल लयमा फर्कने अवस्था त देखिँदैन।
होइन, यो हामीले त हामी घर जग्गा व्यवसायीले चाहिँ के भन्छौँ भने यो देशमा यो सबै अर्थतन्त्रमा एकदम मन्दी आएको, एकदम चाहिँ अर्थतन्त्रमै असर परेको चाहिँ घर जग्गा कारोबार नचलेरै हो भन्छौँ। तर कतिले पत्याउनुहुन्न, तर वास्तवमा चाहिँ घर जग्गा नचलेरै हो। किनभने आज कसैको हाम्रो चाहिँ बिहा गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो अथवा चाहिँ आफ्नै घरको कसैलाई उपचारै गर्नु पर्यो भने नि हाम्रो त्यो जग्गा बेचेर, जग्गै छ हुने जग्गा जति छ त्यो अनुसारको चाहिँ 1 कट्ठा छ भने 10 धुर बेचेर अथवा चाहिँ 2 कट्ठा छ भने 1 कट्ठा बेचेर हामीले त्यहाँ खर्च गर्ने चलन छ अहिलेसम्म पनि। तर त्यो चाहिँ अब छोरीको घरमा बिहा आयो, अब जग्गा बिक्री हुँदैन, जग्गा किन्ने मान्छे कोही छैन भनेपछि बिहा त टिको टालो मात्रै लगेर गर्नु पर्यो नि। पार्टी प्यालेसमा गएर चाहिँ 200-400 मान्छे बोलाएर त गर्न सकिएन।
ए भनेको तपाईँहरूको निष्कर्ष चाहिँ मुलुकको अर्थतन्त्र अहिले जुन शिथिल छ भनिएको छ, त्यो शिथिल हुनुको एउटै कारण घर जग्गा कारोबार चलायमान नहुनु।
घर जग्गा कारोबार नचलेर हो।
तर राज्यले त अन्य अन्य कुरामा ध्यान दिइराखेको देखिन्छ। फेरि
त्यही त ध्यान दिएर त राज्यले खोइ त चलाउनु पर्ने नि त, किन चलाएको छैन त? राज्यले अन्त अन्त ध्यान दिएर
आजका दिनमा राज्यले यो यो गर्दाखेरि जग्गा कारोबार हुन्छ, त्यस पछाडि समग्र अर्थतन्त्र चलायमान हुन्छ भनेर नीतिगत र प्रक्रियागत सहजीकरण लिया त देखिँदैन क्या।
देखिँदैन।
भनेको यो चाहिँ प्राथमिकता नपरेको या बुझाइको कमी
होइन, यो चाहिँ अब किन हो पनि नसुनेको थाहा छैन। अब ब्याङ्कर्सहरूले पनि, ब्याङ्कर्सहरूसँग चाहिँ सबै ब्याङ्करहरूले चाहिँ अब घर जग्गा चल्नुपर्छ, घर जग्गा चाहिँ नचलिकन यो हुँदैन भन्ने छ। राष्ट्र ब्याङ्कको मात्रै अलिकति किन अब त्यस्तो छ धारणा थाहा छैन। राष्ट्र ब्याङ्कको धारणा चाहिँ चलायमान हुने भन्दाखेरि पनि पैसा ल्याएर थुपार्दा चाहिँ यो अर्थतन्त्र बलियो हुन्छ भन्ने लागे जस्तो लाग्यो।
त्यो हो कि घर जग्गा कारोबारलाई चाहिँ आजका दिनमा हामी अनुत्पादक क्षेत्र भन्छौँ, त्यसको दृष्टिकोण पनि हुन सक्छ।
हो, त्यही त अनुत्पादक क्षेत्र त भनिराखेको, तर मैले अघि भने 8-10 वटा चाहिँ उद्योगहरू चलाउने यो क्षेत्र हो, यो अनुत्पादक कसरी हुन्छ र हामी त त्यसैमा चाहिँ बार बार बहस गरिरहेछौँ। यो अनुत्पादक हुनै सक्दैन, किनभने यो चल्दाखेरि चाहिँ 10वटा चाहिँ उद्योगहरू, 10वटा कारखानाहरू चल्छ भने कसरी अनुत्पादक हुन्छ? हामी
तर राज्यले त त्यही भनिराखेको छ आज पनि।
त्यही त राज्यले अब नबुझ्या हो कि हामीले चाहिँ नबुझ्या हो थाहा छैन। यो चाहिँ अब अहिले सबै धेरै जनताहरूले पनि बुझिसक्नु भएको छ, यो घर जग्गा नचल्दाखेरिको असर सबै देखिसकेका छ।
अब सेयर मार्केट अलिकति आउँदा आयो, सेयर मार्केट आएर पनि देशमा चाहिँ चलायमान हुने देखिएन होइन, पैसै छैन भन्ने कुरा हुने। अस्ति भर्खरै सेयर मार्केटको अलिकति हाई आउँदाखेरि एकै दिनमा कति अरबौँ अरब पैसा आयो होइन।
केही सुधार देखियो, फेरि बाउन्स ब्याक भइहाल्यो।
हो, त्यस कारणले गर्दाखेरि एउटा चाहिँ राज्यको नीति, सही नीति र परिपक्व नीति।
आजका दिनमा तपाईँले भनेको अनुसार यसरी बुझौँ, बजारमा भएका पैसाहरू जति पनि छन् त्यो घर जग्गामा गएर थुप्रिएको छ, त्यो चलायमान नभइकन मुलुकको अर्थतन्त्र चल्दैन।
हजुर हजुर, चल्दैन होइन। हाम्रो कुनै उद्योग चाहिँ खोल्नु पर्यो अथवा केही गर्नु पर्यो भने धितोमा त घर जग्गै राखेको हुन्छ नि। हाम्रो घर जग्गा कारोबार गर्नेलाई मात्रै होइन नि, कुनै पनि अब चाहिँ एउटा ल उद्योग कसैले खोल्ने भयो भनेदेखि उद्योग खोल्दाखेरि के त हुन्छ भन्दाखेरि ऋण त लिनु पर्यो, ऋण लिँदा जग्गै राखेको हुन्छ, घरै धितो राखेको हुन्छ। अब त्यो चल्नको लागि त उद्योग चल्नु पर्यो, उद्योग चल्नको लागि त त्यही घर चाहिँ घर मान्छेले बनाउनु पर्यो, बिल्डिङ ठुल्ठुला बिल्डिङ, हाइराइज बिल्डिङ बनाउनु पर्यो, राज्यको चाहिँ सडक निर्माणदेखि लिएर सबै कुरा निर्माणका काम हुनु पर्यो, अनि नै चल्छ
भनेको सरकारले चाहिँ अब अन्यतिर क्षेत्र मात्रै सहजीकरण गरेर यो क्षेत्रलाई नजरअन्दाज गर्यो भने अर्थतन्त्र नै जुन चलायमान बनाउने सरकारको तयारी छ त्यो नै असफल हुने देखियो।
होइन। अन्य अरू देशहरूमा पनि हेर्दाखेरि के हुन्छ भने रियल इस्टेट कारोबार होइन, अब चाहिँ हाम्रा चाहिँ यहाँ नीति बनाउने नेताहरूदेखि लिएर कर्मचारीहरू सबै विदेश घुमेर आउनुहुन्छ। अब चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि हेरेको देश र आज हेरेको देश कति माथि पुगिसकेको छ, कति चाहिँ गइरहेको छ। तर त्यो नीति ल्याएर हाम्रोमा पनि हामीलाई पनि त ठुल्ठुला बिल्डिङहरू, हाइराइज बिल्डिङहरू भएका, नेपालमा पनि ठुल्ठुला घरहरू भएको, राम्रो बाटो, राम्रो चाहिँ सबै थोक प्लानिङ गरेर बसोबास गरेर सबै सुविधा हुने चाहिन्छ कि चाहिँदैन? सधैँ चाहिँ अब गल्लीमा हिँड्ने हामी, काठमाडौँ चाहिँ भ्याली भनेको छ, काठमाडौँ राजधानी भनेको छ, काठमाडौँमा काहीँ एउटा एम्बुलेन्स जान सक्दैन, काहीँ चाहिँ एउटा गाडी चाहिँ समस्या पऱ्यो भने दमकल जान सक्दैन, त्यहाँ चाहिँ बाटाघाटाको चाहिँ समस्या छ। ल हिजो अस्ति चाहिँ वर्षौँ अगाडि चाहिँ मान्छे पैदल हिँड्नलाई बनाएको बाटो थियो, तर तिनीहरूलाई एउटा नीति ल्याएर त्यसलाई चाहिँ एउटा चाहिँ नयाँ सहरलाई डेभलप गर्न सकिन्छ सकिँदैन, त्यो नीति त ल्याउनु पर्यो नि। हाम्रो माग त्यही नै हो। अब अहिले अलिअलि कुराहरू त अगाडि बढिरहेका छन्, त्यस्ता चाहिँ अलिकति सहरहरूलाई
तर आजका दिनमा पनि सरकारले लिएको नीति घर जग्गा कारोबारलाई चलायमान बनाउन पर्याप्त छैन।
छैन। तर
अन्तिममा छौँ, यो अब तपाईँहरूको घर जग्गा कारोबारमा स्टक मार्केट जस्तै ल्यान्ड मार्केटको अवधारणा तपाईँहरूले पछिल्लो समय भन्दै आइरहनु भएको छ, खासमा यो कस्तो अवधारणा हो बताइदिनुहोस् त।
यो ल्यान्ड मार्केट भनेपछि जस्तै अहिले मेरो जग्गा बेच्नु पर्यो भने एउटा मात्रै व्यक्तिले कसैले आएर चाहिँ बेचिदिने अनि त्यहाँ कमिसन लिने र मैले कति दाम राखेको हुन्छ त्योभन्दा बढी कति दाम राखेको हुन्छ थाहा हुँदैन। ल्यान्ड मार्केट भनेपछि यो चाहिँ ओपन, मेरो जग्गाको मूल्य यति भनेर तपाईँले सामाजिक सञ्जालदेखि लिएर चाहिँ त्यो हाम्रो चाहिँ एउटा पेज हुन्छ, पेजमै हालिन्छ। जस्तै हजुरको कुनै जग्गा छ भने त्यो पेजमा सबैले देख्न पाए, त्यसको चाहिँ मार्केट भ्यालु कति हो तपाईँ आफैलाई थाहा हुन्छ र कसले कति तपाईँले त्यो ल्यान्डलाई चाहिँ अथवा घरलाई कति पैसा चाहिँ त्यहाँ लगाउनुहुन्छ, सबभन्दा बढी लगाउनुलाई हजुरले बेच्न पाउनुहुन्छ। यहाँ बिचमा बिचौलियाहरू कहीँ यताउतिको समस्या नै हुँदैन।
भनेको यो अहिले घर जग्गाको कारोबार यथार्थ खरिद बिक्रीको कारोबार यथार्थपरक छैन भन्ने लागेरै तपाईँहरूले यो अवधारणा ल्याउनु भयो।
हजुर, हो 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 हो,
यसमा चाहिँ यो लागू भयो भने के हुन्छ? मानौ एउटा विक्रेताले आफ्नो जग्गाको मूल्य आफै तय गर्न पाउँछ।
होइन, आफै थाहा पाउने हो मेरो जग्गा कतिमा बिक्री भयो भन्ने कुरा आफै थाहा पाउने हुनुभयो र जसले त्यो एजेन्ट छ, जसले चाहिँ त्यो ल्यान्ड चाहिँ मार्केटिङ गरिरहेको हुन्छ उसलाई सर्टेन पर्सेन्ट कमिसनको त्यो अवधारणा छ, त्यो कमिसन दिएर आफूले आफ्नो जग्गा अथवा आफ्नो घरको मूल्य उचित लिन पाउनुभयो। तर यहाँ त के छ भने मैले एकजनाको लिन्छु, कतिमा लिन्छु थाहा छैन, मैले कतिमा बेच्छु थाहा छैन, त्यस्तो खाले हुँदैन। र मेरो चाहिँ मूल्य यति चाहिँ आयो, मेरो चाहिँ उचित मूल्य हो कि होइन भनेर जग्गा धनी अथवा चाहिँ घर धनीहरूले पनि देख्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ।
यो भयो भनेदेखि चाहिँ अहिले हामीले कुरा गरेको सरकारको राजस्वमा पनि क्षति नपुग्ने देखियो।
हजुर, क्षति नपुग्ने हुन्छ।
अब यो घर जग्गा कारोबारलाई यथार्थपरक र वैज्ञानिक बनाउनलाई भन्दै गत वर्षको बजेटमै होला सरकारले वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गर्ने भनेको थियो। यो पनि यस्तै यस्तै हो, तर कार्यान्वयन हुन सकेका छैन क्या।
अनि यो बजेटमा चाहिँ एकदम धेरै राम्रा कुराहरू आउँछन्। यो गत वर्ष मात्रै होइन, लगभग धेरै वर्ष अगाडिदेखि यस्ता राम्रा कुरा हाम्रो घर जग्गाको मात्रै नभएर अरू धेरै व्यवसायदेखि लिएर सबैमा बजेटमा सुन्दाखेरि धेरै ओहो आउने भयो भन्ने हुन्छ, तर यसको कार्यविधि पनि बन्दैन, कानुन पनि बन्दैन, लागू पनि हुँदैन, अहिलेसम्म भएको छैन। तर अब किन भएको छैन थाहा छैन। अब एउटा सरकार हुँदा बजेट ल्याइराखेको हुन्छ, त्यो कार्यान्वयन गर्नेमा अर्को सरकार आउँछ, एउटा चाहिँ कर्मचारी हुँदा चाहिँ एउटा ल्याएको हुन्छ, त्यो कर्मचारी सरुवा भएर 6 महिनामा कहाँ पुगिसक्नुहुन्छ। यो जबसम्म यो एउटा चाहिँ फुल्ली हिसाबमा काम नगरुन्जेल कसैलाई तल कर्मचारी भनौँ तलमाथि सरुवा यताउति लाने व्यवस्था हुँदैन, तबसम्म यो चाहिँ काम कहिले पनि हुँदैन। बजेटमा आउँछ, कार्यान्वयन हुँदैन, कार्यविधि बन्दैन, यो यस्तै भइरहेछ।
आजको दिनमा यो स्टक मार्केट ल्यायो भने आजको दिनमा जसरी सेयर बजारको मूल्य र कारोबार पारदर्शी र व्यवस्थित छ, यो पनि यस्तै हुने देखियो।
हामीले ठ्याक्कै त्यही ल्याउन खोजेको हो।
त्यही प्रणालीले अपनाउन खोज्छ।
हो, त्यही प्रणालीलाई अपनाउन खोजेको हो।
तर यो त सरकारलाई नै लाभदायक देखिन्छ, तर सरकार किन कार्यान्वयन गर्न अनइच्छुक छ?
खै किन नबुझ्या हो कि बुझेर चाहिँ नबुझे जस्तो गरे हो, हामीले पनि बुझेको छैनौँ। तर अहिले यतिखेरको बेलामा चाहिँ लगभग बुझेकै जस्तो देखिन्छ। यसको पनि उहाँहरूले सरकारतर्फबाट पनि कार्यविधि सकारात्मक छ।
ए सरकार सकारात्मक छ? ए भनेको यो
हिजो अस्ति मात्रै हाम्रो कार्यक्रममा भूमि सुधार सचिव हुनुहुन्थ्यो, उहाँले पनि हामी यसको लागि तयारी गरिरहेछौँ, लगभग फाइनल पेजमा पुगेका छौँ, अब सकेसम्म चाँडो नै यसको चाहिँ नियम कार्यविधि आउँछ भनेर पनि भन्नुभएको थियो।
हस्, त्यो नियम कार्यविधि आओस् र घर जग्गा कारोबार अझ बढी पारदर्शी बनोस्। महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु घिमिरे। हामीले पछिल्लो समय घर जग्गा कारोबारमा देखिएको मन्दी र चलायमान बनाउनका लागि सरकारले लिनुपर्ने नीतिका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्ते।